स्वर्गमा आए जस्तो लागिरहेछ मलाई चाहिँ गाइज।
आज पनि आइरहेको छु, यस्तो बवाल लागिरहेछ। अनि अहिले चाहिँ म बिर्तामोड हिँडेको।
बनाएको माटोले घर कस्तो बवाल बनाएको छ अरे माटोले पनि।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म भाइरल रोडमा हिँड्दैछु है, भाइरल बाटो यस्तो बवाल छ है, कस्तो बवाल देखिन्छ क्या यो बाटो हिँड्यो भने चाहिँ। यस्तो दामी फुल फुलिरहेछ है, यस्तो बवाल देखिरहेछ। म चाहिँ तल गारामुनि पनि जानुपर्ने छ, आशिषले बोलाएको छन्। त्यहाँनिर चाहिँ लिची झार्दैछन् अरे र लिचीको बगान छ अरे, अनि त्यहाँ लिची टिप्नु चाहिँ बोलाइरहेको छन्। अनि त्यहाँ पनि जानुपर्ने छ बिर्तामोडमा, मेरो कामहरू छ। अनि त्यही हो, बुधबारेमा पनि काम छ। म चाहिँ यो बाटोतिर धेरै हिँडिरहेको हुन्छु होइन, तैपनि आज पनि आइरहेको छु, यस्तो बवाल लागिरहेछ। अनि अहिले चाहिँ म बिर्तामोड हिँडेको, अनि आउँदाखेरि चाहिँ यस्तो दामी ठाउँहरू देखेर चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो है। यस्तो बवाल छ, अहिले चाहिँ बिहानै छ, त्यही भएर त्यति घुम्ने मान्छेहरू पनि आउनु भएको छैन है। त्यही हो, यो चाहिँ मेची हाइवे हो, एकदम धेरै गाडीहरू चाहिँ चलिरहेको हुन्छ, अलिक रिस्क छ होइन यहाँनिर चाहिँ। त्यही पनि यति धेरै मान्छे हुन्छ नि यहाँनिर, आमामा यस्तो बवाल देखिरहेछ। ट्रकहरू अड्किन्छ होला होइन, गाडी यस्तो बवाल देखिरहेछ। बुधबारे बजारदेखि थोरै मासतिर बढ्नेमा पर्छ है। यो चाहिँ मेची हाइवे हो, यो चाहिँ बिर्तामोडदेखि ताप्लेजुङ जाने बाटोमा पर्छ है। यस्तो बवाल छ गाइज, तपाईँहरू पनि आउनु होला। म त धेरैचोटि आइसकेँ, आज चाहिँ झन् मजाले फुलेको रहेछ होइन अस्तिभन्दा। त्यही हो, अब चाहिँ म निस्किनु पर्ने हुन्छ यहाँदेखि, अरू थुप्रै कामहरू पनि छ। अनि आशिषलाई पनि म छिट्टै आइपुग्छु, खानासाना बनाइराख भनेको छु। अहिले नै 10 बज्न आँटिसक्यो होला यहाँ बस्दा बस्दै, त्यही भएर मलाई ढिलो हुन्छ, अब चाहिँ जानुपर्ने हुन्छ। गाइज हेर्दै गर्नु होला लास्टसम्म भिडियो, एकदम दामी बनाउनु छु। आज चाहिँ धेरै पछि भ्लग बनाइरहेको छु है, कस्तो भ्लग बनाउँदा बोल्नु पनि आइरहेको छैन। अब चाहिँ म जाँदैछु, भ्लग नबनाएको चाहिँ मैले धेरै भयो है, भ्लग बनाउन पनि आउन छोडिसक्यो यार। 2 दिनमा एउटा भिडियो हाल्थेँ, त्यही भएर म भ्लग बनाइरहेको थिएँ। अहिले चाहिँ त्यति भ्लगै बनाएको छैन क्या, बनाउँदा चाहिँ हुन्थ्यो होइन। कन्टेन्ट त अब त्यो भिडियो जति बनायो त्यति निस्किने हो। स्कुल पनि टक्क लाग्ने बेला भइरहेछ होइन, स्कुलमा जाँदैछन् नानीहरू चाहिँ। पुरानो स्टाइलको घरहरू छ है बुधबारेको माथिल्लो चोकतिर, यस्तो पुरानो टाटीहरू लगाएर बनाएको। अनि यहाँदेखि उँधो चाहिँ दामी दामी फुलहरू छ। म चाहिँ यहाँ माथिबाट अब दाइकोमा निस्किनु पर्ने छ, सानो काम छ। चाहिँ म जयपुर आइपुगिसकेको छु। म चाहिँ बिर्तामोड एकैचोटि नगएको क्या, चाराली ननिस्किकन यतादेखि जयपुरको बाटो चाहिँ जानु आँटेको, किनभने यताको बाटो चाहिँ यस्तो बवाल छ होइन, त्यता चाहिँ चाराली बिर्तामोडको बाटो चाहिँ आमामामा यस्तो नराम्रो छ नि त बाटो, सबै बाटो बन्दैछ। त्यही भएर म चाहिँ यो बाटो हिँडेको। यस्तो दामी यो जताततै आजभोलि चाहिँ सिरिसहरू फुलिरहेको छ क्या।
गाइज अहिले चाहिँ म बिर्तामोड पनि आइपुग्न आँटिसकेँ। बिर्तामोड, यो चाहिँ बिर्तामोडको मानन्द चोक हो है। यस्तो बवाल बाटो छ यहाँनिर चाहिँ मान्छेहरू यत्तिकै। यो कस्तो दामी देखिन्छ क्या फुलहरू। गाइज अहिले चाहिँ म गारामुनि बजारमा नि आइपुगिसकेँ। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ अझै उतै। अस्ति एकचोटि आएको थिएँ, बिर्सेँ कि के बाटो पनि थाहा छ कि छैन। जहाँसम्म लाग्छ मलाई यही बाटो हो भन्ने जस्तो लाग्छ होइन, पिच्यो जस्तो लाग्छ। यहाँदेखि चाहिँ अब भित्र जानुपर्ने हुन्छ। आशिषहरूको पसल चाहिँ यहीँनिर छ होइन, आशिषका। गाइज अहिले चाहिँ म बगान पनि आइपुगिसकेको छु होइन। यस्तो दामी रहेछ बगान। आशिषकोमा आएर चाहिँ खानासाना खाएर टक्क अब चाहिँ म लिची बगानमा जाँदैछु। यहाँ त कस्तो दामी फुलेको रहेछ। आमामामा लिची गाइज, यस्तो बवाल, यस्तो मजाले पाकिरहेको छ नि यहाँनिर। यो त भुइँमै झरेछ त नि। आमामा दामी लिची चाहिँ कहाँनिर छ धेरै चाहिँ, तर जताततै लिची रहेछ।
धेरै भन्दा नि यो भित्र रहेछ, अस्ति पाकेको पाकेको बेच्यो नि त।
वाह गाइज लिची स्वर्ग हेर्ने हो गाइज, स्वर्ग। यस्तो बवाल छ लिची। यस्तो कुकुरहरूले चाहिँ रक्षा गर्दो रहेछ लिची बगानमा। लिची टिप्ने मान्छेहरू चाहिँ यत्रो धेरै आएको रहेछ। माथिदेखि चढेर चाहिँ यस्तोमा झार्ने। यो चाहिँ लिची झार्ने अङ्कुशे
हाँगा भाँच्ने।
कसरी भाँच्छ मान्छे? यस्तो गर्मीमा शीतल ठाउँमा झुल टाँगेर राति रुङ्नु पर्दो रहेछ होइन। कुकुर पनि रहेछ टक्क। अनि यत्रो बगान अहिले चाहिँ झारिसक्न आँट्नु भएछ। यताको बगान चाहिँ यस्तो गरम भइरहेछ, पसिना आइरहेछ। यस्तो मेहनत पनि गर्नुपर्छ कहिलेकाहीँ गर्मीमा।
जिउ तङ्ग्राउनु पर्यो नि।
अन्त जहिले बसेकाले। गाइज म चाहिँ लिची बगानबाट निस्किसकेँ। अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ टक्क। अब कहाँ कहाँ जान्छु के के गर्छु गाइज हेर्दै गर्नु होला। कति धेरै लिची रहेछ। आम्मामा बगानै झार्ने मान्छे नै रहेछन्, 15-20 जना जति झार्ने मान्छे। अनि अहिले चाहिँ म यस्तो गाउँतिर छु। यो गाउँतिर चाहिँ यस्तो पुरानो खालको गाउँ बस्तीहरू छ, सानो सानो घरहरू टिपिक्क टिपिक्कको घरहरू छ होइन। योहरू सिमेन्टको घर जस्तो देखिन्छ, तर सिमेन्टको होइन, माटोले बनाएको घर हो। तर कस्तो बबाल सिमेन्टको जस्तो देखिरहेको छ होइन। यहाँ पनि त्यस्तै खालको छ, सानो सानो टिपिक्क टिपिक्क परेको दामी घरहरू। अनि मकैहरू चाहिँ त्यो नखोस्टाबाट नखोलिकन यसरी राखेको रहेछ क्या यहाँनिर चाहिँ। यत्रो धेरै मकै राखेको रहेछ। यो चाहिँ माटोले यस्तो बनाएको ढालेको। यस्तो चाहिँ गर्मी हुँदैन क्या यस्तो खालको घरमा चाहिँ। टक्क घर यस्तो छ, कस्तो बवाल बनाएको छ अरे माटोले पनि, यस्तो बवाल बनाएको माटोले घर। वा कस्तो यस्तो कुना जस्तो रहेछ घरहरू चाहिँ, कस्तो दामी झ्यालका बवाल। टाउको ठोकिँदो रहेछ। चाहिँ किचन होला, किचनमा पनि खानाहरू पनि बनाउनु पर्दो रहेछ। किचनमा पनि खानाहरू बनाउनु पर्दो रहेछ। यो चाहिँ आदिवासीको घरहरू हो। झाडु कस्तो बवाल बनाएको रहेछ यार, परालबाट बनाएको होला, बवाल रहेछ होइन। पिलर पनि कस्तो बवाल। पछि म लिची आशिषले लगाइदिन्छन् होला बारी, अनि आशिष लिएर जानुपर्ने हो। गाइज मलाई चाहिँ आशिषले यत्रो धेरै टिपेर झोलामा नि हालिदिइसकेको छ। नभए चाहिँ म लिएर जानुपर्ने हुन्छ। यस्तो तातिरहेछ त्यो घाममा, आम्मामामा घाम यस्तो छ। अब चाहिँ म जानुपर्ने हुन्छ गाइज।
कत्रो पठाइदिएछ नानी। आम्मामा, कस्तो मिठो रहेछ,
मिठो छ।
कस्तो मिठो रहेछ। हाम्रो भान्जा पनि राम्रा छन् नि त।
Thank you so much भनिदिनु न।
Thank you so